बदामहरू नै छैन त्यसमा त।
चड्डी बनियान देखिएको छैन।
आज लागेकै छुइनँ त कहाँबाट देख्छौ त। तपाईँहरूलाई म देखाउँछु, यो हाम्रो पावर भयो, एउटा पानी भयो होइन, यो केही पनि होइन। यो अर्को हाम्रो अर्को चाहिँ हामी देखाउन मिल्दैन होइन।
अर्को नदेख्ने।
त्यो दुईटा भए पछाडि हामी त ए काठमाडौँ पुग्छौँ हामी त, काठमाडौँ। कति टक्का लाग्छ पैसा भोलि भन्नु?
एकजना एक दुईजनाको 200।
दुईजनाको 200।
के गर्ने?
हिँड्दै हिँड्दै जाउँ। मर्को चाहिँ ओहो, मर्को चाहिँ मर्को चाहिँ मर्को चाहिँ दाइ मुर्को जाने हो। Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई एक्स्ट्रा छ र म आज मेरो त्यो साथी छ नि मसँग हिँड्ने, त्यो नुब्डाको चाहिँ घरको भतिजोको छेउ सारेर र नुब्डाको घरमा जानु लागेको र मैले प्याकिङ गर्दैछु है। प्याकिङ स्याकिङ सबै रेडी भइसक्यो, चड्डी बनियानदेखिको लिएर सबै हाल्नुपर्ने हुन्छ। मैले राम्रो राम्रो यत्रो ब्यागै ठुलो भयो यार, एक दिन बस्न जानु लागेको त्यही पनि यत्रो प्याकिङ राम्रो त्यो ज्याकेटले गरेर होला सायद ठुलो भएको, खासै आवश्यकता थिएन, यसलाई पनि लिएर जाने भयो। चार्जर सार्जर सबै हालिसकेको छु जस्तो छ, चार्जर पेनहरू सबै छ। र मेरो प्याकिङ पनि सबै रेडी भइसक्यो। मैले यसलाई यतातिर व्यवस्था हालेँ, चड्डी ए लड्यो त। म मम्मीसँग पैसा माग्नु हिँडेको, मैले माग्दैछु र मम्मीले निकाल्दै हुनुहुन्छ। 800 रुपियाँ मात्र होइन क्या मम्मी। सो म चाहिँ लागिसकेँ है। चार्जर बोक्यो तिमीले? म त चार्ज गर्नु तिमीलाई दिन्न नि,
चादर उसले तिम्रो आइफोन मेरो चादरलाई लाग्दैन नि, लाग्दैन, गाह्रो छ।
लाग्दैन तनाव। ल हामी अटोमा आइसक्यौँ है, अटो यहाँ खडा थियो, यसले ब्यागलाई चाहिँ यता पछाडितिर व्यवस्था गर्नुपर्छ।
ज्याकेट पनि
सो हामी जाँदैछौँ भाइ, बसमा जानु भनेको फेरि मलाई चाहिँ बसमा बहुत भमिट आउँछ क्या है, एकदम भमिट आउने भएर चाहिँ मैले चाहिँ अटोमै जाने निर्णय गरेँ। हामी चाहिँ बजार पनि आइसक्यौँ है, अब हामी बजारबाट हामी जानुपर्ने हुन्छ। अब लेफ्ट साइड मोड्नुपर्छ यहाँदेखिको। अब साथी घर जाने हो, फलफुल लाने कुरा हुँदैन, अब हामी आइमे केटाकेटी होइन होइन, लानुलाई जाने हो, टक्क खाने हो, त्यही हो। आउने बेला त भाडा पनि तिर्दिन्छु भनेको छ मलाई त।
ल मुर्कुची
मुर्को चाहिँ मर्को चाहिँ मर्को चाहिँ मर्को चाहिँ ओ मुर्को चाहिँ मर्को चाहिँ मर्को चाहिँ
जोशीलामा आएको छ म्याच हान्दो रहेछ यार, मुर्कुची मुर्कुची भनेको कसम बब्बाले म्याच दिन्छ।
मलाई म्याच हान्छ
वान्स मोर देऊ न फेरि।
बोलिदिनु। यो चाहिँ अन गर न तिम्रो मुला, मास्क अन गर, अफ नगर न मुला। म कहिले मास्क लाउँछु लाउँदिनँ नि, तिमी पनि नलाउनु पर्यो। ए मर्को चाहिँ ओहो चुवाडे मुर्को चाहिँ। म तपाईँ चुपचाप बस्नु दाइ, तपाईँ नबोल्नु, म बोलिदिन्छु। कहाँ बोल्नु भन्यो भाइ भन्नु, म सुरु गरिहाल्छु।
मुर्कुची मुर्कुची
तपाईँ सोलो बनाउनु, म हानिहाल्छु है त। मान्छेहरू कहाँ छन्?
जाम हिँड्छ त्यही मुर्कुची मुर्कुची देऊ न,
दिइहाल्ने हो, हामी दिइहाल्ने हो, जहाँ मान्छे हुन्छ त्यहीँ मुर्कुची मुर्कुची दिइहाल्ने हो होइन।
मुर्कुची भन्न छोड्ने।
मर्को चाहिँ ओहो मर्को चाहिँ मर्को चाहिँ मर्को चाहिँ दाइ मुर्को जाने हो। कता कता हो मान्छे टक्क त्यो हुन्छ नि भेला भएको ठाउँमा टक्क मलाई लगेर त्यहाँ बिस्तार रोकेर छेउतिर नगाउने सुरु गरिहाल्छु म। तपाईँ चुपचाप, तपाईँको काम आज मैले गरिदिन्छु। चुकुल पाण्डे
किन रोक्नु जोशी? के गर्ने हामी?
नरोक्नु नरोक्नु, हिँड्नु, त्यो अगाडि पसल छ।
अगाडि पसल भने
सबैले मलाई चुवाडेमा आउनु भनेर भन्नुभएको थियो होइन, चुवाडेको हाम्रो सब्सक्राइबरहरूले भन्नुभएको थियो। तर म चुवाडेमा त आएँ, तर म यहाँबाट निस्किनँ है गाई।
गाडी हो र
चुवाडे हो यसलाई चुवाडे भन्छ होइन दाइ, चुवाडे।
गाडी
दाइलाई सोधिरहेको फेरि मलाई आफै थाहा छ चुवाडे यही हो भनेर। मामासी नमस्कार, देखाइदिन्छु तपाईँलाई म चमत्कार। बाटोहरू यस्तो छ है, पहिरोहरू गएको रहेछ साइडमा। पहिरो गयो भने त मरिन्छ त दाजु, पहिरो नै होइन यो, सबै पहिरो नै हो नि।
यताबाट
त्यही त हो नि, पहिरोले नि बिताउने रहेछ। खोलाको भ्यू
यता कहीँ
सबै बाटोहरू बिगारेर डोजर भोसडी के सबै। अब यो पिचै गइगयो नि दाइ, यत्रो मेहनत गरेर पैसा हालेर हेर यो बाटो बनायो है, अनि डोजरले यो भित्ताले फोड्दैन, पहिरो आएर के गर्नु होइन।
आउँछ होला कि आयो अगाडि नआएको त मतलबै भएन नि
नयाँ आएको कच्ची बाटोमा चाहिँ
खमराङ
घचाक घचाक बनाएर हिँड्दैछौँ हामी। ए सिसै बिनाको बस झनै हामीलाई ठोक्दैन होइन,
ए कसम के हो यार, हर्मोनै बढाउँदैन हौ छुच्चिया
ठोकेको भए त त्यसले त हामीलाई त आइया पनि भन्नु दिँदैन थियो होला त। रोड पनि अलिक सानो छ है, गाडीको गुडाउन पनि त्यही पनि चिप्लाई चिप्लाई चिराउँछ हौ। सो हामी चाहिँ आइसक्यौँ है, अब यहाँबाट निस्क्यौँ है। यो
यार, ढोका नखँदा न त्यसो
झोला बोक्देऊ न त यार, झोला बोक्देऊ न, म पैसा तिर्छु।
मेरो पनि तिर्दिने।
तिर्दिउँला न त, आफ्नै त हो नि, भरे बसुली गरिहाल्छ नि। सो हामी चाहिँ अहिले मुर्कुची आइसक्यौँ है। तपाईँहरूलाई मैले देखाउन सक्छु, मैले अटोमा पैसा तिरेर पनि 400 रुपियाँ रहेछ भाडा, सो तिरिसक्यौँ है।
मेरो पनि उसैले तिर्दियो, मैले त दिनँ।
ए त्यो भन्नु पर्दैन मलाई, भन्नु पर्दैन मलाई। अहिले एकछिनमा त्योभन्दा बेसी गइहाल्छ नि। मुर्कुची तपाईँहरू देख्न सक्नुहुन्छ है, यो मुर्कुची कपडा पसलहरू रहेछ यो।
चस्मा पसल भन न,
कुत्ता खातेशाला हामी जाँदैछौँ, दामी दामी छ है। अगाडि हिँड नि तल, कुद्द बुरुक बुरुक उफ्रिँदै कुद न,
नकुद्ने मान्छेले मलाई पागल भन्छ होइन, मूर्खी भन्छ, क्या गर्दा यो को पागल आयो भन्छ फेरि।
केही हुँदैन।
टेन्सन।
हामी चाहिँ यहाँदेखिको अब 25 मिनट जति लाग्छ अरे, अनि हामी चाहिँ हिँड्दै हिँड्दै जाने। त्यो पनि सोधौँ यसमा। ओ दाइ सुकोरा जान्छ? सुकोरा हामी दुईजना छौँ, कति टक्का लाग्छ पैसा पहिले भन्नु?
हामी दुईजना, एकजनाको कि दुईजनाको? दुईजनाको 200।
दुईजनाको 200।
के गर्ने?
हिँड्दै हिँड्दै जाऊँ सुकोराको। सो हामी हिँड्दै हिँड्दै जान्छौँ होइन, आधी घन्टा त हो रे। अब त महाको मेरो त 100 रुपियाँ मात्र छ क्या पैसा पनि, एक दिन बस्नुपर्छ नि त।
एक घन्टामा पुग्दिने
पैसा पहिले 1 रुपियाँ हुँदैन थियो होइन, 1 रुपियाँ पनि हुँदैन थियो त्यतिखेर पनि मसँग त्यही 150 रुपियाँ 20-30 रुपियाँ भइरहन्थ्यो। अहिले पैसा आउनु थाल्यो, अहिले पनि छैन मसँग पैसा क्या तनाव त्यो अहिले पनि छैन, पहिले पनि थिएन।
त्यो 150 150।
अहिले अलिअलि पैसा आउनु थाल्यो होइन, अहिले पनि छैन, नहुने रहेछ पैसा त, कहिले पनि नहुने रहेछ। सो तपाईँहरूलाई चाहिँ म होइन यहाँबाट 200 रुपियाँ भाडा लिँदैछ दुईजनाको त्यहाँसम्म होइन, अनि आधी घन्टा जति टाइम लाग्छ, 25 मिनट जति टाइम लाग्छ त हामी छिटो कुद्दै जान्छौँ। तपाईँहरूलाई म सिकाउँछु कसरी चाहिँ जान्छ 25 रुपियाँमा, कसरी चाहिँ 25 रुपियाँ 200को लागि 25 रुपियाँमा परिणत गर्छौँ हामी, तपाईँहरूलाई देखाउँछौँ है। 25 रुपियाँमा किनिसक्यो होइन, पैसा दियो, अनि हाम्रो पावर पनि किन न त।
ए किनिसकेँ दिएँ।
तपाईँहरूलाई म देखाउँछु, यो हाम्रो पावर भयो, एउटा पानी भयो होइन, यो केही पनि होइन, यो अर्को हाम्रो अर्को चाहिँ हामी देखाउन मिल्दैन होइन।
अर्को नदेख्ने
त्यो दुइटा भए पछाडि हामी त ए काठमाडौँ पुग्छौँ हामी त। काठमाडौँ कता हो बाटो फेरि?
रोडै रोड।
रोडे रोड यता रहेछ। ए हामीलाई सबै कुरा थाहा छ, थाहा पाउनु भयो नि मेरो हाम्रो निन्जा टेक्निक। हामी 25 रुपियाँमा चाल चाल मारिदिने हो। 25 होइन 30 रुपियाँ, 30 रुपियाँ होइन, पानीको 25 रुपियाँ अनि पावरको 5 रुपियाँ।
पानीको 25 रुपियाँ।
खोलै खोला छ यार। ओ बजु, हेलो बजु, सुकोरा जाने बाटो कता हो? सिधै। लुगा कहाँ राख्नु भएको त यहाँ? तपाईँले लुगा राखेर म कसरी जम्प मार्नु यहाँदेखिको? नाति आइ भयो, अबदेखि नराख्नु त्यहाँ लुगा। जम्प मारेर मैले सकेँ। जाम दोस्त जाम, हामी कुद्दै कुद्दै आऊ आऊ। अब पावर पनि भयो, पानी पनि भयो है, अनि हामीले पैसा पनि बचायौँ।
पानी हान्नु नि थियो
तर म घाममा डढेर अलिक कालो हुन्छु भन्ने डर भयो, त्यही ठिकै छ।
म त पैदा।
गाइज हिँड यसो गरेर आऊ, अब यस्तो गरेर गएपछि हामी गोरोबाट पनि बच्छौँ गाइज। त्यही हो।
मैले तिम्रो ऊ देखेँ,
मेरो के देख्यौ रे? ऊ भनेको
ऊ भनेको ढाड
ढाड होइन, चड्डी बनियान भन न मुला, त्यही भन्नु खोजिरहेको तिमी होइन?
चड्डी बनियान देखिएको छैन।
आज लागेको छुइनँ त कहाँबाट देख्छौ त। हाम्रो यात्रामा हामीले यसो गरेर हालिरहेको छौँ यसलाई होइन, किनकि यो अर्को तरिकाबाट छिर्दै छिर्दै सानो दुलो भयो, सानो दुलो भएपछि नछिरेपछि उल्टोबाट घोप्ट्याएर हाल्नुपर्छ चुच्चो बनाएर।
त्यो ज्याकेट पनि देख्यो नि र पनि छिरेको छ, खुसी लागिरहेछ,
ल दोस्त, हामीलाई कस्तो लागिरहेछ
गर्मी लागिरहेछ, जाडो मौसममा गर्मी।
है? यहाँ त काम छ एकचोटि, तिम्रो तिनजना आऊ त,
किन?
कस्तो लागिरहेछ मेरो भिडियोमा आउनु? अनि यो के हो भाइ, यो घाँटीको मैला के हो यो? महाकसम नुहाउनु पर्दैन? त्यो खोलामा उता खोला छ। खुसी भएको थियो होला के किन राम्रो राम्रो भन्छ भनेर।
जाऊ जाऊ भाइ घर जाऊ। स्कुल बिदा भयो
होइन बिदा भयो होइन टिफिन होइन भए आउने हो।
अनि तिमीहरू हाफ टाइममा भागेको, अब नआउने खाजा खाने हिँडेको? तिम्रो ड्रेस खोइ त?
मेरो ड्रेस छैन।
ल ल ल ल भाइ ल जाऊ तिमीहरू, बाई बाई।
Bye bye.
कति नै राम्रो भन्छ भन्यो त्यो होला भाइले। आइसकेको रवि पार्ट।
छ कि मसँग पैसा छ नि already, तर मैले 11 बजी आइदियो भनेको म्यासेज पनि गरेको मैले तँलाई।
ओ my God, coat pant लाएर के हो राम्रो। हामी यहाँ ल राख एकछिन बस्दिउँ।
नम्बर थिएन हौ तेरो।
ए यहाँ हालिदेऊ न मान्छे
ओए हामीले उसलाई ट्याङ्की खाली गर्नुपर्ने भनेर उहाँदेखिको घरहरू छ भनेर भन्छ होइन। तिमीलाई थाहा छैन मेरो भिडियो हेर्दैन तिमी, यो कट दिने होइन, मुख छोप्नै दिने त हो नि होइन। ल उतातिर मुख छोप्नै दिने, त्यो भेस्टलाई दिने है त, एकदम तराईको स्टाइल। ए यहाँ छ है मसँग सामान पानीहरू। सो हामीले उहाँदेखिको तपाईँहरूलाई मैले भने नि हामीले चाहिँ कति रुपियाँ बचायौँ रे, 200 रुपियाँ बचाएर आएको हामीले अहिले। हाम्रो सब्सक्राइबर
बस्ने त होला नि पाटोहरू होइन।
अनि लाइक सबै गरिदिनु है, सेयर पनि गरिदिनु।
तिम्रो हात कालो कालो देखिरहेको छ, मतलब तिमी ग्यारेजवाला हो।
ग्यारेज।
ल ल ब्रो पछि भेट्नुपर्छ है त। तिमीहरू गएकै छैनौ? तिमीहरू खाजा नखाने?
मेरो त
देऊ त पैसा,
खाजा खानु
अनुहार पनि झिकाउन दिएको पनि
40 रुपियाँ पनि देऊ न मुला।
खै यता देखाउन पुरै।
खोले ल्याउ ल्याउ। ए
ए तिमीलाई यस्तो हुन्छ भाइहरूलाई?
ल 40 20 रुपियाँ छ,
40 रुपियाँ भयो त।
40 रुपियाँ भयो खाजा खाऊ होइन।
यो भाइलाई चाहिँ कसले दिने नि?
40 रुपियाँ छ, 10 10 रुपियाँ अनि 5 रुपियाँको चक्लेट खानु मिलेर।
ल काम गर्दा गर्दा विरक्त लागिरहेछ।
हुन्छ
ल ल स्कुल जाऊ।
हुन्छ।
यो भाइलाई चाहिँ नदिएको तिमीले?
भाइलाई 5 रुपियाँ छ हुन्छ कि मगाइदिनु एकछिन।
तिमीहरू बाँडेर खाऊ ल कान्छ।
ल ए 10 रुपियाँ छ, एकछिन एकछिन एकछिन।
त्यो भाइलाई पनि देऊ नि, फेरि तिमीहरूले पिट्ने होइन नि त्यो भाइलाई।
ल भाइ 10 रुपियाँ।
ल 25 रुपियाँ
ओइ झर, ओइ 20 रुपियाँ झरेछ खै।
देऊ न त, देऊ मुला, के देऊ न, ए मुला देऊ न यार। 25 रुपियाँ ल भाइलाई, 30 रुपियाँ ल।
25 30 रुपियाँ 30 रुपियाँ।
भाइ त खतरा, तर यो नुहाउनु पऱ्यो है भाइ तिमी, यो छ नि यो नुहाउनु पऱ्यो ल, नुहाउनु पऱ्यो। मैले अर्को नेक्स्ट टाइम तिमीलाई भेटेँ भने म तिमीलाई 50 रुपियाँ दिन्छु, तर जिस्केकोमा दिन्न तिमीलाई, अँ दिन्न। सुन न फेरि के हुन्छ भने भाइहरूलाई के यस्तो हुन्छ नि, हामीलाई भाइहरूलाई यस्तो हुन्छ कि के भन्छ भने मतलब दिन्छु भने होइन कुरिरहन्छ क्या, कुरिरहन्छ,
ल हेर
ल ल जाऊ जाऊ, त्यति भयो भने भयो।
लास्टमा हामीले भेटिनौँ भने हामीसँगै गाँड गुल्यो त्यो पैसै भएन भने। ल राम्रोसँग जाऊ है। कता हो तिमीहरू स्कुल हिँडेको?
अँ
ल जाऊ। सो अब जान्छौँ है गाइस, अब हामी जाँदैछौँ मोटरसाइकलमा चढेर।
यहाँ यो मेरो बाइक यहाँ के अरे रुनै खोजेर बाइक हाँक्नु दिइरहेको छु, यता खुसी भइरहेछ।
साले आफै तिर्पल लोड सक्दिनँ भन्दै थियो,
होइन होइन, यो मान्छे के अरे बाइक हाँक्नुलाई खुसी भइरहेछ, हाँसिरहेछ। ल पाटोहरू चाहिँ उता गाईहाटबाट आइपुगेको, यता दाईको
आफै सक्दिनँ भन्दै थियो है। बाउसँग बाइक लिनु भएर भनेको, हाम्रो बाउले त बाइकै दिएन नि त हो, त्यसैले म पनि अटोमा चढेर आइदिएको।
कतिमा आएको तिमीहरू?
हामीले धेरै लागेन, त्यस्तै 400 रुपियाँ। सिधै हो
सिधै हो, उहाँ पर पुलमा रोटेपट्टि
माथि सिधै
होइन, सिधै सिधै रोटे रोड रोटे रोड
नगर है त। कुन घुम्तीको कुरा गरेको तिमीले?
के हो भनेको छैन। आएको
ओ पानी नै पानी रहेछ। सो हामी आइसक्यौँ है। अब यहाँ अब हामीले मलाई थाहा छैन मासु भात चाहिन्छ मलाई चाहिँ अरू सुरुमै
मलाई पनि
कता छिटो छिटो हामीलाई यहाँ होइन मासु भात चाहिन्छ, अरू कुरा मलाई थाहा छैन होइन।
यता देखाउ त। जोशीलाई मासु भात चाहिन्छ, मलाई चिची पापा चाहिन्छ।
चिची पापा साथीको घर जाने हो, चिची पापा खाने हो, खोलामा गएर जाँडसाँड खाएर टाउकोले टेकेर हिँड्ने हो। कता ल के छ हिमाल भाइ? ठिक छ दाइ?
के खाँदैछु सन्चो
ल ल
के खाने? सुँगुर, ब्रोइलर, खसी, बियर, चिसो, कोक, बिउ
ए तिनटै ल्याऊ। बिआर सिआर चाहिँ नखा, मैले चिसो काम होइन, सबै सबै लिएर आउन, सबै होइन, सबै खाइदिनु होइन।
खाने सबै खाने।
यतिले पुग्छ।
ल यहाँ राख, यहाँ आएको यो हो नि त, यो राईहरूकोमा यस्तो हुनु पऱ्यो नि त होइन। ओइ सबै लग्यो त हेर त, ओइ सबै लग्यो त एउटा मात्र छोडेर
ढाँट्ने हामीलाई यस्तो गर्नु पाउँछ? ढाँट्यो नि सबै केटी ल्याएर होइन, लास्टमा एउटा मात्र राखिदिएको के अन्याय।
सबै लगिदिरहेको क्या नखाने। हाम्रो केटाहरूको पनि उपस्थिति भइसक्यो है, हाम्रो केटाहरूको पनि।
बिस्तारै है, आरामले।
के छ रुकुम पाट? ल ल ल हामी चाहिँ यहाँ खानु सुरुमा खाने हो, मासु आइसक्यो है। ल यो बङ्गुर, यो सुँगुर, ए नेपाल, यो
भाइ उ त्यहाँ गएर ग्लास ल्याइदियो त।
यो खसीको यो हो, यो ब्रोइलर हो, सरी ब्रोइलर हो, यो ब्रोइलर हो।
खसीको खोइ त, खसीको हो र यो ब्रोइलरको यो। ओ वेटर, ओ वेटर लिएर यहाँ भात। सन्देश भाइ कस्तो लागिरहेछ हामीलाई आज?
ल दामी दामी भात पनि भयो।
सलाद छ। झ्याउ लागिसक्यो ओसार्दा ओसार्दा। यो प्लास्टिकहरू उता लैजाउँ न।
यो बियर चाहिँ उता लैजाऊ, हामी नखाने। त्यस राखिराख न, त्यसो भिडियोमा रमाइलो हुन्छ त्यही त हो होइन। पानीहरू सब यता राखौँ। केटा यो बियर मेरो अघिको झोलामा हाल्दै गर त। आइटमहरू चाहिँ यहाँ छ है, देख्न सक्नुहुन्छ। अब यहाँ जुसहरू पनि हाल्दैछ। ल दर्शन आन्टी।
नमस्ते आन्टी।
हजुर दाजु दर्शन, भर्खर आएको म।
तिमीले त
बदमहरू नै छैन त्यसमा त। यति चाहिँ हामी जसरी हो भने खाइसक्नुपर्छ है त, नाम राख्नुपर्छ हाम्रो पनि।
अनि अब त भरे होला नि त। कति बजी हाल्छ कस्तो अप्ठ्यारो लागिरहेको थियो यार आफ्नो खाना। हात देख्न नि
सबैभन्दा सुरुमा चाहिँ कसै केमा गयो भने बिएससीएमा यस्तै पार्टी सार्टीमा गयो भने सबैभन्दा सुरुमा खाना खाने हो होइन। खाउ न छिटो छिटो सिद्धिएला नत्र।
सक यार। मलाई हातले खानु आएन हौ।
भइहाल्यो। तिमीलाई हातले खानु आएन अरे मुला, धेरै सरिया नबना तिमी। पेट त मेरो अगायो,
अगाएँ भनेको
म पनि अगाएँ नि। धेरै मगाइएछ क्या अब,
धेरै मगाएन, धेरै नै मगायो यार।
अलिक धेरै मगाइएछ होइन। ठुलो कुरा गरियो, खानै पऱ्यो।
होइन
हजुर
सौजन
बियर पनि छ यहाँ। हामीले यति मात्र खायौँ है, एक गिलास मात्र खाएको दुईजनाले, त्यो पनि हामीले सकेनौँ। छेत्रीलाई भिडाइदिएको मैले पनि। छेत्रीलाई को छेत्री? तिमी
म होइन,
उसलाई नै भिडाइदियो।
तिमी आउन न
पेट दुख्यो यार मेरो त, के गरौँ होला अब। यो मासु चाहिँ कता लगेर व्यवस्था गरौँ यसलाई।
तिम्रो साथीले खाऊ होला अरू।
त्यो भुवन दाले देख्यो भने त के के भनिहाल्छ, रविले देख्यो भने त हेप्छ होला हामीलाई है। यसलाई चाहिँ यस्तो गरेर यो मासुहरूको हड्डी हो यो।
रुकुम
अब नसकिने भयो खान के अन्त होइन। यो मासु चाहिँ मलाई खानु नै मन थिएन। यसलाई चाहिँ भन्छ कागती।
जस्तो मिलेन किन छोपिएको त नि?
फाइनल्ली हामीले चाहिँ खाना खाइसक्यौँ होइन। अब यहाँ अलिकति यो मासु बाँकी छ, यसलाई चाहिँ हामी कसरी व्यवस्था गरौँ भन्ने भइरहेछ होइन। सबै खाइसक्नु पऱ्यो है दोस्त, सबै खाइसक्नु पऱ्यो है त, सबै है त।
मागेको मागेको भयो क्या होला है।
फालेको देख्यो भने राम्रो हुँदैन नि फेरि। त्यहाँ खाना खाएर पनि निस्किसक्यौँ। अनि यहाँ पछाडि चाहिँ रीतिरिवाज हुँदै रहेछ होइन। यो राईहरूको रीतिरिवाज होला सायद, मलाई थाहा छैन। सो म पनि एकछिन तपाईँहरूलाई पनि देखाइदिन्छु कस्तो चाहिँ रहेछ राईहरूको रीतिरिवाज भनेर होइन। जाँड रक्सी यो। सो मैले चाहिँ धेरै रीतिरिवाज हेरेन, मैले चाहिँ खासै बुझ्दिनँ पनि। जाँड रक्सीहरू लडाइरहेको थियो है, जाँड रक्सीहरू हेरेँ। आम्मा केटा हो यो त जुनेलो होइन। अँ ओ यो जुनेलीको के भन्छ अरे यसलाई? जुनेल भन्छ होइन।
जुनेलो जुनेलो।
आम्मामा कति ठुलो हो यार। हामी त यसको अगाडि चिरकुट हो त, चिरकुट। हामी यतातिर डुल्न जाँदैछौँ है। यतातिर चाहिँ खोइ सिक्स प्याकवाला भाइहरू, खै सिक्स प्याकवाला भाइहरू। अस्ति नै एउटा सिक्स प्याकवाला भन्ने मैले एउटा त्यो खोलामा पौडी खेल्न जाँदाखेरि एउटा भाइलाई भेटेको थिएँ कि, त्यो भाइ कता छ यत्रो यत्रो आमा बच्चा है, यत्रो यत्रो सिक्स प्याक हुने क्या। जस मलाई हेरेर रमाइलो लागेको थियो र मैले भिडियो बनाएको थिएँ, त्यो भिडियो भाइरल पनि भयो फेसबुकमा, युट्युबमा त सुइँको पनि मारेन, त्यही हो। देख्नु भयो नि गाइस, मलाई पनि आइरहेछ होइन, तर मैले भिडियो रेकर्ड गर्नुतिर लागेँ, एकजनालाई आयो, सबैतिर सबै मान्छेहरू व्यवस्था गर्न थालिसक्यो कि, तर केटाहरूले त्यो मुख छोप्नै बिर्स्यो। सो फाइनल्ली आज खानासाना यस्तै भयो। अनि अब जे होस् रमाइलो हुँदैछ यहाँ, सबै साना बिजी भइरहेछ। म भिडियो गर्ने कुरा पनि भएन, साथीको घर आएको छु, साथीलाई हल्का हेल्प पनि गर्नु पऱ्यो होइन। अब यताउति कामहरू खसी काट्दैछ त्यहाँ। सो म चाहिँ हल्का यतातिर आएको, अब मार्नलाई के ढाँट्नु होइन। सो अब thanks for watching, आजको भ्लग चाहिँ एन्ड हुन्छ। सो भोलि आउँछ नि त अर्को भ्लग।